ल ल यसरी तान्दै हुन्छ।
भने नि सर, अब होइन, कुकुर त राम्रो राम्रो भुक्छ, नराम्रो पनि भुक्छ नि त, त्यस्तै हो।
हजुर हजुर, हो हो हो,
तिनीहरू कुनै राम्रो कुनै नराम्रो नचिन्ने मान्छेलाई होइन हामीले गाली गरेर आफ्नो मुखलाई किन फोहोर पार्ने, उनीहरूलाई छोएर हाम्रो हात किन फोहोर पार्ने होइन, उनीहरूलाई नराम्रो सोचेर हाम्रो हृदय किन फोहोर पार्ने।
हजुर, हो हो, यसरी अगाडि बढिरहनु भएको छ दर्शक महानुभाव। म पनि फलो गर्दै अगाडि बढिरहेको छु, मसँगै रहनु होला आज यो।
हाम्रो नेपालको संस्कार कस्तो छ भने जसले राम्रो काम गर्छ, जो मान्छे जेन्युन छ त्यसलाई चाहिँ हरेक किसिमले यहाँको भूमाफिया, तस्कर या डाकाहरू छ नि त, हौ त्यस्ताहरूले त राम्रो काम त कहिले पनि पछ्याउँदैन, कहिले पनि।
ल अब यहाँबाट अब चाहिँ हामी यहाँबाट उतातिर लाग्छौँ, किनभने बाद
इजी एकदमै, यो भनेको सबैभन्दा इजी ठाउँ हो र इजी पनि भयो एकदमै। आज हाम्रो केही मात्रामा पाइप कम भएको हुनाले काम गर्नु एकदमै सहज, हाम्रो श्रमदाताहरू आज एकदमै सहजले काम गर्नुभयो।
है। अब 2 हप्तामा सर्दु खोला टेक्छ, पाइप भयो भने।
अब पाइपको भयो भने चाहिँ होइन, पाइप चाहिँ हामी जे होस् खाँचो हुनु भएन।
हजुर,
श्रमदाताहरू चाहिँ एकदम तीव्र गतिमा व्यापक रूपमा आउनुहुन्छ, उहाँहरू चाहिँ एकदमै विकासको लागि होइन।
पछि श्रमदान है
म त उहाँ कन्टिन्यू बिहानदेखि बेलुकैसम्म मेरो कामै हो।
है कस्तो रहेछ दिदी यहाँ आएर श्रमदान गर्दा चाहिँ?
कस्तो अप्ठ्यारो, यस्तो गाह्रो काम गरिराख्नु भएको छ तपाईँहरूले।
है फर्कँदै हुनुहुन्छ? हजुर। ल है ल, अब डाक्कै पुरा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज श्रमबार, विशेष गरेर यहाँलाई म श्रमदान स्थलतर्फ लिएर जाँदैछु। श्रमदान स्थलमा जङ्गलमा हो हल्ला छ यतिखेर, धरानको नजिकै भित्ताको यो जङ्गलमा उकालो लिएर जाँदैछु। योभन्दा अगाडि यहाँले देखिसक्नु भएको थियो यसपटकको श्रमदान गर्ने ठाउँ अत्यन्त फुलबारीमय थियो, फुलमय थियो है। त्यो तपाईँहरूलाई मैले देखाएको थिएँ कस्तो ठाउँमा श्रमदान हुँदैछ। यो यसरी फुल्ने चैते फुल भनेर मकम दाइले भन्नुभएको थियो। आज त्यतै लिएर जाँदैछु तपाईँहरूलाई। हल्ला खल्ला छ जङ्गलमा है, कस्तो के छ भन्ने बारेमा मसँगै रहनुहोला। जहाँ पाइप तानेर अगाडि अगाडि लगिँदैछ, म अलिकति थोरै पछाडि आइपुगेँ, त्यसले गर्दाखेरि चाहिँ म त्यसलाई फलो गर्दैछु, मसँगै रहनुहोला। यहाँले देखिरहनु भएको छ यो अत्यन्त सेतम्मे फुलेको फुल, यो फुलबारीमा फेरि आइपुगेँ आज यहाँलाई। वा, यहाँ पाइप तान्ने टोली अगाडि जाँदैछ यही फुलबारीमा, हेर्नुहोस् त। ओहो, अगाडि पञ्चे बाजा बजिरहेको छ होइन। ल, अन्तिम लास्ट हो कि क्या हो यहाँहरूको? यो चाहिँ
झापाबाट हो तपाईँहरू?
झापाबाट है। ए, केबाट आउनुभयो खास चाहिँ तपाईँहरू संस्थागत रूपमा? किराँत राई अखा? ओहो, ल कतिजना आउनु भएको छ? ओहो, ल ल हेर्नुहोस् त, कमिला जसरी मिलेर धरानमा श्रमदान हुन्छ, झापाबाट समेत आउनु भएको छ आज। कमल गाउँ कार्य समिति झापाबाट है। ओहो, ल
पहिलोचोटि हो तपाईँहरूको?
म अगाडि जाँदैछु। आ त पञ्चे बाजा पनि छ त हौ है। ल है, झापाली टोली हुनुहुन्छ होइन यहाँहरू? ल ल, झापाली टोली, धरान सुनसरी पनि हुनुहुन्छ।
पनि छौँ है हामी।
झापाले धरानको भेट गर्छ।
ल, यो फुलबारी अत्यन्त ढकमक्क फुलेको यो फुलसँगै यसरी पाइप तानिँदैछ। यो चाहिँ धरान 17 भन्दा नि 20 हो दर्शक महानुभाव। यो भन्ने मलाई लाग्छ कि 20 हो कि। यहाँनिर चाहिँ अलिकति थोरै ग्याप रहेछ।
गाडी आइपुग्यो। हजुर।
ल यसरी तानिन्छ हेर्नुहोस् यो झापाको टिमसँगै। यहाँ पन्चे बाजा बजिरहेको छ पछाडि। ओहो ल ल है ल है। हजुर स्पेसल्ली नमस्कार दिदी, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ दिदी? आज बाजा गाजासँग छ त यहाँ चाहिँ है।
हजुर हजुर,
आज भारती दिदीको टिममा के हो यो?
हो नि। आज त म त मजाले थिमाएर पो हेर्दैछु उहाँलाई उकालोमा पनि तान्दै हुनुहुन्छ।
ल है पानी आइपुग्यो धरानमा, अब दोस्रो पनि आइपुग्यो आइपुग्यो।
बाजा गाजा सहित।
अड्कियो। ओ फुर्बा पनि आज त फुर्बा पनि रहेछ फेरि। ओ ल भनेपछि पानीले स्वागत गर्न आज बाजासँग है
आजदेखि धरानमा
पस्यो।
पस्यो नि त, त्यही भएर एकदम धेरै खुसी।
कतिको एक्साइटेड दिदी, खुसी है?
हजुर, धेरै खुसी छौँ। सबैजना यसरी नै आइदिनु होला,
सधैँ सधैँ
पाइप किन्नुमा पनि सहयोग गरिदिनु होला।
अलिअलि पाइपले गर्दा समस्या भएको छ होइन?
अलिअलि होइन, धेरै नै। अब हामी उता गएको थियौँ पाइप नपुगेर।
ल तपाईँहरूले अस्ति पैसा नि उठाउनु भयो होइन दिदी?
हजुर, हामीले 1,20,600।
ल धरान 13 बाटो मात्रै
तेह्रबाट त सबै टोलको गर्दाखेरि झन्डै 4-5 लाखै भइसक्यो होला।
है। ल ल यसरी तान्दै हुन्छ। कसो मान्नुभयो हाम्रो भारती राई दिदी, जो चाहिँ यो पछिल्लो एउटा धरान 13को ग्याबिन जाली प्रकरणमा उहाँ पनि पर्नु भएको थियो। तपाईँलाई समात्यो काँडाले? ल यसरी पञ्चे बाजा सहितको टोली आज। ल अड्क्यो फेरि। ल हेर्नुहोस् यसरी ठाउँमै अड्क्यो त। यहाँ माथि अझै निकै भिड रहेछ। म भारती दिदीलाई जित्न सकिनँ क्या हो?
हजुर।
तपाईँलाई जित्न सकिनँ क्या हो?
खेतको सिमसारैमा,
आहा
खैरी खेतको सिमसारैमा सानो चरीले चिउँछ नि लै लै यो।
है। ल दिदी कहाँबाट दिदी?
हामी धरानतिरबाट हो सर।
13 बाट।
हजुर।
कडा हुनुहुन्छ दिदीहरू त।
अब
आज त पञ्चे बाजा सहित छ दिदी, कति रमाइलो छ है।
हजुर हजुर, एकदमै रमाइलो छ त सर। बाजा गाजा पनि लिएर आउनु भएको छ,
हजुर
एकदमै धन्यवाद है।
हजुर हजुर।
हाम्रो मेयर साहबलाई एकदमै मन पराएर सबैले साथ सपोर्ट दिनुभयो।
झापाबाट समेत आउनु भएको छ हेर्नुहोस् त, यो हरियो टी सर्ट लाउने टिम होइन?
हजुर हजुर, कहाँ कहाँदेखि आउनुभएको छ। एकदमै अब पहिलामा चाहिँ हाम्रो मेयर साहबलाई एकदम धन्यवाद है, अनि हजुरहरूलाई एकदम धन्यवाद।
हजुर हस् दिदी। अब जस्तै धरानमा
अब हजुरहरूबाटै नै हाम्रो धरानको मेयर राम्रो छ नराम्रो भन्ने सबैले त थाहा छ।
थाहा पाइन्छ।
तपाईँहरू नभए हाम्रो सरलाई हाम्रो मेयर साहब अब यतिको यहाँ यस्तो छ भन्ने पनि चिनिँदैन होइन।
हजुर हजुर।
सारा संसार त हजुरहरूले गर्दा चिनिनु भएको छ। धन्यवाद।
दिदी अब यति राम्रो काम भइरहेछ तर विरोध हुन्छ, आलोचना हुन्छ नि है, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब कतिले चाहिँ अब एकदमै जनतालाई दुःख दिने मेयरलाई एकदम गाली गरिरहेको छ है, तर एकदमै अब म चाहिँ के भन्न चाहन्छु भने उनीहरूलाई पनि एकदमै धन्यवाद भन्नुपर्छ।
हजुर है, किनभने त्यसो गरेपछि झन्।
किनभने नि सर, अब होइन कुकुर त राम्रो राम्रो भुक्छ, नराम्रो पनि भुक्छ नि त, त्यस्तै हो।
हजुर हजुर, हो हो हो,
तिनीहरू कुन राम्रो कुन नराम्रो नचिन्ने मान्छेलाई होइन हामीले गाली गरेर आफ्नो मुखलाई किन फोहोर पार्ने, उनीहरूलाई छोएर हाम्रो हात किन फोहोर पार्ने होइन, उनीहरूलाई नराम्रो सोचेर हाम्रो हृदय किन फोहोर पार्ने।
हजुर, हो हो,
आफ्नो ठाउँमा हाम्रो अब छँदैछ हाम्रो मेयर साहेबलाई साथ दिनुहुने हरेक जनताहरू कहाँ कहाँबाट आउनुभएको छ नि, उहाँहरूलाई एकदम धन्यवाद है।
हजुर हजुर। यदि नराम्रो भए त आउने थिएनन्
थिएन, आउने थिएन, राम्रो हुनुहुन्छ आउनु भएको छ होइन।
है। हजुर
अब नराम्रोको साथमा लाग्नेहरूलाई पनि एकदमै धन्यवाद उनीहरू। हाम्रो मेयरलाई जति गाली गर्नुहुन्छ उहाँहरूलाई पनि धन्यवादै भन्नुपर्छ, किन है उहाँहरूलाई नराम्रो भनेर किन यो मन मुख फोहोर पार्ने, म चाहिँ त्यस्तो लाग्छ।
है, हस्। दिदीको नाम चाहिँ?
मेरो शान्ति राई हो।
हस्, धन्यवाद दिदी।
हस्।
ल, तपाईँको तान्ने बेला भयो दिदी है। हस्, हाम्रो शान्ति राई दिदी जो चाहिँ धरान 13बाट आउनु भएको छ। कमिला जसरी जुटेको छ धरान यतिखेर, कमिला जसरी यसरी अगाडि बढिरहेको छ धरान, र तपाईँहरूले देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ। यसमा आफ्नो प्रतिक्रियाहरू जनाउनुहोला। यो धरानेको सङ्घर्ष, धरानेको यो धरानेपन, धराने मन, धराने यो अभियान हो दर्शक महानुभाव है। यो अभियानमा अहिले धरानदेखि बाहिरबाट पनि धेरैजना जोडिनु भएको छ। उहाँहरू अहिले मलाई चाहिँ जानकारी प्राप्त भएअनुसार झापाबाट समेत आउनु भएको छ होइन। यो झापाको टोली हुनुहुन्छ, किराँत राई आयोखा कमल गाउँ कार्य समितिबाट आउनु भएको रहेछ। यो चाहिँ निकै ठाडो छ र यो ठाडोमा अब उहाँहरूले यसरी तान्दै हुनुहुन्छ। ती महिला ओहो कोही चिप्लेर झर्नुहुन्छ है। कमिला जसरी यसरी तानिरहेको यो दृश्य तपाईँलाई धरानदेखि यो पारीपट्टि सर्जु पारीको दृश्य यहाँलाई देखाइरहेको छु। मान्छेमा एउटा एकता भयो र मान्छेमा एउटा युनाइटेड हुने भयो भने यसरी काम हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो दर्शक महानुभाव यो है।
त्यो ल,
त्यो लैजाओस् न, त्यो लैजाओस् है।
किनभने त्यो अप्ठ्यारो छ
अर्को पक्कै लडिन्छ, अर्को थिचिन्छ होइन। हो हो, ल,
यहाँ त फट्ट चिप्लियो भने त।
हो हो। दाजु नमस्कार।
नमस्कार, म मेरो PM पहलमान थप्लुङ हो।
हजुर, यहाँको शुभ नाम?
म 17 यो खोक्ने त्यो ढकालको छ नि चिया दोकान, त्यहाँदेखि म अहिले चाहिँ यसमा चाहिँ आएको छुइनँ।
कहाँ घर दाजु? हजुर हजुर, सधैँ आउनुहुन्छ श्रमदान?
पहिला साल चाहिँ धेरै आएँ, छोरा मात्रै, छोरा चाहिँ आउँदै गरेको।
हजुर
आज चाहिँ म अलिकति पहिला अलिकति स्वास्थ्यले गर्दाखेरि आउनु पाइनँ।
हजुर
आज चाहिँ हाम्रो नजिक आइपुग्यो भन्दाखेरि हाम्रो यो सर्वधन एउटा हाम्रो पानीको लागि हाम्रो धरानमा गर्दै हाम्रो एउटा हाम्रो मेयरले यस्तो राम्रो कसैले पनि गर्नु सक्दैन होला जस्तो लाग्छ।
हजुर।
त्यस कारण हाम्रो
कस्तो लाग्छ यो मेयरको अभियान तपाईँलाई?
मेयरको अभियान जस्तै उसको भिजन भनौँ, यस्तो जस्तो भिजनले चाहिँ अहिले कसैले पनि ल्याएको छैन।
हजुर है,
अहिले भनौँ धरानमा हाम्रो विकासमा भनौँ मान्छेले भन्छ नि, तत्कालीन त हुँदैन।
हजुर, हुँदैन।
अब भनौँ तपाईँलाई अब कार्यक्रमहरू चाहिँ 5 साल राख्छ, त्यसमा भनौँ 5 साल गर्दा पनि तपाईँलाई आधी पनि हामीले यस्तो चिजहरू गर्नु सक्दैन।
हो हो, हजुर हजुर
त्यसको लागि उसको भिजन नै भनौँ अहिले भनौँ हाम्रो नेपालमा भनौँ सायद अब मन्त्री भनौँ के भन्छ हरेक भन्छ होइन, तिनीहरूको पनि त्यति साह्रो भिजन छैन।
हजुर, छैन। मेयर हर्क साम्पाङको त्यस्तो भिजन छ।
त्यसको भिजन जति चाहिँ अहिले तपाईँले नै अब दुनियाँले हामी देखिरहेको छौँ होइन।
हजुर हजुर
अब कहीँ जान्छ, अब कसैले चाहिँ अब युके जान्छ, इङ्ल्यान्ड जान्छ, कहाँदेखि चाहिँ यस्तो छ। अब त्यो पनि भिजन गर्नु कुरो हाम्रो मान्छेको आफ्ना बोली शैलीहरू उसको कस्तो भिजनहरू भनेर बोली शैलीहरू उसको यति राम्रो छ, कसैले पनि अझैसम्म अहिले यसमा एउटा सानो कुरो पनि जोडिहाल्छु।
हजुर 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 हजुर
यो हाम्रो अहिले पाथिभरा कुमुम भन्छ, अब त्यसमा भिजन त्यसको पनि यति राम्रो भनेको छ।
हजुर हजुर, ओहो
ऊ अब भनौँ एउटा अब स्वतन्त्र भएर पनि कसैले चाहिँ अब स्वतन्त्र म चाहिँ भने यसो भन्दाखेरि के हो, उसले चाहिँ एकदम मनमा उसले चाहिँ धेरै बुझेको छैन, उसले चाहिँ यस्तो भनेर ऊ डराउने ऊ छैन।
हो ओहो, छैन।
उसको मनमा जुनै अझैसम्म चाहिँ तपाईँहरूले पनि अब तपाईँहरू अब मिडिया अब भाइहरू होइन, भाइहरू भन्नु नसुन्नु है, अब उनले अझैसम्ममा चाहिँ हर्क साम्पाङको भिजन जति र उसको बोली
हजुर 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 हजुर, धरानमा चाहिँ किन विरोध हुन्छ त उहाँको?
यस्तो विरोध गर्ने अब हर्क साम्पाङ अब स्वतन्त्रदेखि आएको होइन, अब उनले पनि त भन्दैछ नि त्यो अब विरोध नभइकन विकास हुँदैन।
हजुर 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 ओहो
अब जुनैले पनि तपाईँले एउटा राम्रो काम गर्यो, तपाईँले विरोध गरेन भने तपाईँको हकिकत मानिसको दिमागहरू त्यहाँदेखि होइन।
हजुर हजुर
अहिलेसम्म चाहिँ हाम्रो हर्क साम्पाङ र धरानमा चाहिँ उनले चाहिँ यस्तो भनेको सुनेको छुइनँ।
है
हो अब भनौँ अब धरानमा भनौँ अब यो माथि अब यो उसले पारेकाहरू खोलेको छ। अब भनौँ एउटा भनौँ हाम्रो अरू अरू साथीहरू पनि थियो गर्छौँ भन्ने, तर उनीहरूले त्यति साह्रो देखाउन सकेन।
अह हजुर, र हर्क साम्पाङले देखायो। हस् हस्, धन्यवाद तपाईँलाई है त।
Thank you, धन्यवाद।
हस्, धन्यवाद। उहाँ धरान 17बाट। र अब म लिएर जाँदैछु उकालो, आज पाइप विस्तार भएको ठाउँतिरै लिएर जाँदैछु। खाली खुट्टा अथवा खाली पनि चाहिँ हिँड्न नसकिने अवस्था छ यो ठाउँ, तर यसरी यहाँ देखिरहनु भएको छ यो कमिला जसरी उहाँहरू अगाडि बढिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ है। र यहाँ चाहिँ माथिबाट तेर्सो जानुपर्छ, नाच्दै रमाइलो गर्दै यसरी अगाडि बढिरहनु भएको छ दर्शक महानुभाव। म पनि फलो गर्दै अगाडि बढिरहेको छु, मसँगै रहनु होला। आज यो यसरी चाहिँ खाली पनि हिँड्नु नसक्ने अवस्था छ, तर पनि चाहिँ झापाबाट हुन त उहाँहरूको यो भूगोल यो ठाउँको बारेमा उहाँहरूलाई राम्ररी थाहा छैन, तर पनि यसरी चाहिँ उहाँहरू खटिरहनु भएको छ। हेर्नुहोस् त, ल यस्तो हो नि त। ओहो ल यति गाह्रो छ। यो लास्ट पाइप हो यो यतातिरको। आज अलिकति चाहिँ पाइपमा चाहिँ कस्तो छ भने पाइप अभाव छ, माथिबाट देखाइरहेको छु यहाँलाई। लु लु ल हेर्नुहोस् त यसरी हुँदैछ। फेरि फुत्त चिप्लिन्छ है। देखिरहनु भएको छ। ल तान्दै हुनुहुन्छ उहाँले, म पनि यो अप्ठ्यारो बाटो उकालो जाँदैछु। ल हेर्नुहोस् त, हेर्नुहोस् दर्शक महानुभाव यहाँ। ल सीमित उता उता जाउँ, उता उकालो आउनु पनि गाह्रो पऱ्यो है भने तपाईँलाई है, पाइप तान्दै आउनु। अह ए यताबाट जानुहोस्, यताबाट यताबाट जानुहोस् न। यो अक्करे बाटो जस्तो छ भन्नुहोस्। अब सम्म ठाउँ आयो, सम्म ठाउँ थोरै छ है, अनुमति बाटो सही छ। आज यो श्रमदातालाई हौसला प्रदान गर्नका लागि गजब छ श्रमदान। लास्ट पाइप रे यो उहाँहरूको। यति दुःख गरेर श्रमदान र श्रमदाताहरूबाट चाहिँ तपाईँको चाहिँ यसरी पाइप विस्तार गरिँदैछ धरानमा। हामी जाँदैछौँ, यो लास्ट पाइप भनेर भनिएको छ। ब्रेक भनेर बिसाउनु पर्ने है। ल है ल, अब हामी पाइपलाइन नजिक नजिक पुग्न लागेका छौँ।
सास बढिरहेको छ हाम्रो पनि। ओहो, हाम्रो उर्मिला दिदी, ल है ल, यहाँ माथि डाँडामा अब लगभग लगभग पाइपलाइन क्षेत्र नजिक आइपुगेको छौँ हामी। यहाँबाट अब उतातिर पारी जानुपर्नेछ। दिदी नमस्कार। ल दिदी, आज श्रमदानमा हाम्रो उर्मिला दिदी पनि
म आज पानी बोक्दैछु, पाइप पनि तान्दैछु, भयङ्कर राम्रो लागेको भाइ।
कस्तो रह्यो दिदी आज?
फर्स्ट टाइम हो यो मेरो। अब धरानमा आउने आउने बेला भयो, अनि म पनि दाम हतारिएर आएको, अनि 10वटा पाइप पनि दिउँ भनेर आएको थिएँ, तर आज भ्याएन,
हजुर हजुर हजुर। अब पाइप पनि दिँदै हुनुहुन्छ।
नेक्स्ट टाइम दिन्छु। अब भोलितिर आयो।
अब यहाँबाट उता र उताको यता आउँदैछ। अब हजुर हजुर।
अब जे होस् मिट हुँदै रहेछ है यो र यहाँ उताको र यताको।
भनेपछि एउटा यो अभियानलाई कसरी लिनुहुन्छ दिदी?
यो अभियानलाई त भयङ्कर हाम्रो नगरपालिकाको मेयर साहबले इतिहास राख्नुभयो होइन।
हजुर हजुर।
यो त युगौँ युगकै इतिहास राख्नुभयो उहाँले।
हजुर
यस्तो त सायद चाइनामा पनि यत्तिको कष्ट त भएन होला संसारमै के। यो चाहिँ एउटा संसारकै एउटा उदाहरणीय हाम्रो मेयर साहब हुनुहुन्छ।
हजुर
राम्रो काम गर्नुभयो भनौँ न, जनताले पनि साथ दिए।
हजुर हजुर।
अब यहाँ हामी धरानको मात्रै नभएर यहाँ सारा पूर्व पश्चिम उत्तर दक्षिण आज हेर्न भोजपुरबाट, खोटाङबाट, धनकुटाबाट, अनि यता उदयपुरबाट, अनि हरेक विभिन्न ठाउँका मान्छेहरू आएका छन् होइन।
हेर्नुहोस् त, झापाबाट यति धेरै आउनु भएको छ है, झापाबाट। हजुर हजुर।
अहिले मैले बोल्दै बोल्दै पर पनि गएको थिएँ नि त म।
ओहो हो।
होस्, एकदम खुसी लागेको छ मलाई पनि आउने मन हुँदा हुँदै अब विभिन्न कारणवश आउनु सकिनँ।
अब उर्मिला दिदी पनि जोडिनु भयो श्रमदानमा।
त्यस्तो त होइन खासै होइन है।
हजुर हजुर
अब यत्रो वर्षौँमा आज यस आज आएँ भनौँ न।
हजुर। जस्तै यो देखेर विरोध गर्नेहरू पनि हुन्छ नि दिदी, कति चाहिँ अब मेयरको यो अभियानको विरुद्धमा आलोचना गर्नेहरू हुनुहुन्छ। के रहेछ यो खासमा? यो तपाईँले त आज देख्नुभयो फिल्डमै।
होइन, यस्तो नि अब मान्छेले हाम्रो नेपालको संस्कार कस्तो छ भने जसले राम्रो काम गर्छ, जो मान्छे जेन्युन छ त्यसलाई चाहिँ हरेक किसिमले यहाँको भूमाफिया, तस्कर या डाकाहरू छ नि त, हौ त्यस्ताहरूले त राम्रो काम त कहिले पनि पछ्याउँदैन, कहिले पनि सुन्नु माग्दैन।
हो हो हो।
त्यसले गर्दाखेरि अब दाम विरोध गर्नुको मतलब चाहिँ अब छन् छनीहरूका छनपानको उमा पैसा आएको देख्छन्, पैसा पैसा भनेपछि तिन नेत्र बलेका हुन् कि भ्रष्टाचार गर्न नपाएर।
ओहो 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 हो। हजुर
यो त राम्रो मान्छेले कहिले पनि भ्रष्टाचार गर्दैन, विरोध गर्दैन। यो चाहिँ खानु नपाउने तस्करहरूले गरेका हुन्, यो गतिलो मान्छेले गरेका होइन होइन।
हजुर।
त्यसले गर्दाखेरि यस्ताहरूको कुरा फु गरेर उडाइदिने हो।
हस् दिदी, धन्यवाद दिदी। दर्शक महानुभाव, यो अहिले चाहिँ एउटा भन्ज्याङ आइपुगेको छ। भन्ज्याङ भन्दा पनि यो खोइ के भन्ने होइन, यो ठाउँमा आइपुगेको छौँ हामी। र यतिखेर चाहिँ यो पञ्चे बाजा देखिरहनु भएको छ यहाँले। ल हौसला, ओहो, यसरी चाहिँ एउटा हौसला प्रदान गरिएको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ होइन, बाजा गाजा सहित। ल यो बजाउँ बजाउँ। यताको बाजामा त खतरा त बाजै गराउनु हो त। फुर्बा जाओस् न हौ डान्स, के हो यो?
लाग्छौँ किनभने बाजे नाच्न थाल्नुभयो। अब हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ। दर्शक महानुभाव, एक प्रकारले चाहिँ जन्ती गएको अनुभूत भइरहेछ। ओह्रालो जाँदैछौँ हामी है। दर्शक महानुभाव, अब यो चाहिँ पहिला यो खनिएको पाइपलाइन हुँदै अब म पनि अगाडि बढेँ। कहाँसम्म पाइप जडान हुँदैछ भन्ने कुरा पनि म यहाँ देखाउँछु। जडानको कुरा होइन, यहाँ चाहिँ विस्तारको कुरा छ। यहाँ सामान्य सानो सानो चुचनहरू रहेका छन् है। अब ओह्रालो लाग्यो, ल हेर्नुहोस् है, पञ्चे बाजासँग एक प्रकारले निकै रमाइलो छ आज। नर्मली हिँड्नु पनि चाहिँ गाह्रो हुने ठाउँमा यसरी हिँड्दैछौँ है हामी दर्शक महानुभाव है। यो खोला छ, यो चाहिँ पटनालीमै निस्किन्छ भन्ने कुरा छ। र दर्शक महानुभाव, यो डाँडा कटेर पारी जाँदैछौँ, लडिन्छ है लडिन्छ।
सबैभन्दा राम्रो भनेको हाम्रो पानी।
खै हो खै हो, एउटा यसरी चाहिँ बजाउँदै हामी अगाडि बढिरहेका छौँ। यता फुर्बा, फुर्बा अस्ति यहाँ आएको थियो कि थिएन? यहाँ खन्ने बेला आएको थिएन? ल जाउँ अब यता हामी त्यसो। निकै छिटो छिटो हाम्रो लास्ट पाइप पनि कुदिसकेको छ दर्शक महानुभाव, तपाईँलाई लिएर जाँदैछु। धरानभित्रै पनि यस्तो ठाउँ छ भन्दा तपाईँहरूलाई अनौठो पनि लाग्न सक्छ, छ त यस्तो। खुट्टा बाँध्नु भएछ दाजु।
चिप्लिन्छ भन्ने।
दाजुको नाम भनिदिनुहोस् न।
मेरो डम्बर तामाङ,
झापाबाट
झापा भद्रपुर।
केबाट आउनु भएको छ तपाईँको टी सर्ट?
हाम्रो यो फुटबल क्लब हो हल्कीचोकमा।
ए झापातिर पनि बाट यहाँसम्म श्रमदान गर्न आउनु भएको छ है।
हजुर, एकदम खुसी, ह्याप्पी, रमाइलो,
कस्तो लाग्यो आजको श्रम अभियान है? मेयर हल्का साम्पाङको अभियानको बारेमा झापा नै हल्ला राम्रै रहेछ है, के भन्नुहुन्छ?
एकदम राम्रो छ। एकदम सपोर्ट, राम्रो काम गर्नुभएको छ, एकदम सपोर्ट छ हाम्रोबाट चाहिँ, एकदम राम्रो।
हजुर है, भनेपछि आज कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी लगभग 3 बस छ,
3 बस। ओहो है, कति बजे हिँड्नुभयो?
3वटा बस छ, थुप्रै छन्। हामी तर बिहानको रातको 3:30 बजे,
आमामामा 3:30 बजे हिँड्नुभयो श्रमदानको लागि।
3:30 बजे हजुर, श्रमदानको लागि।
के यस्तो यो सोच आयो यहाँलाई
अब राम्रो कामको लागि राम्रो सपोर्ट गर्नुपर्छ भन्ने।
है?
हजुर।
हस् धन्यवाद। म यसो गर्दै दाजुलाई सोधेँ अलिकति। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार हजुर, मेरो अम्बर बहादुर सुनार, ताप्लेजुङ।
ताप्लेजुङबाट।
हजुर हजुर, अहिले चाहिँ अब बसाइ यहीँ छ, अस्थायी बसोबास धरान 16
कहाँ छ दाजु बसाइ? श्रमदानमा आज
श्रमदान।
पहिला नै आइरहनुहुन्थ्यो दाजु?
पहिले चाहिँ आएको थिइनँ, तर जस अब यस्तो मिडिया मार्फत जति हेरिरहेको थिएँ कार्यक्रम एकदम राम्रो लाग्थ्यो।
हजुर
अब यस्तो फरक क्षमता, फरक चेतना भएको मान्छेको आवश्यक हुन्छ मुलुकमा होइन।
हजुर
त्यसै गर्दा अब हामीलाई पनि अब एकदम उहाँको कामदेखि, उहाँको श्रमदेखि एकदम उत्साहित भएकोले गर्दा हामी पनि आइपुग्न सफल भयौँ।
हजुर
आउँदा दिनहरूमा पनि उहाँको यस्तै कार्यक्रम चलिरहोस्, यस्ता यो
कस्तो लाग्यो दाजु तपाईँ भिडियोमा हेर्दा र तपाईँ प्रत्यक्ष आउँदा?
एकदम एकदम राम्रो, एकदम भिडियोमा हेरेँ
यो त नर्मल ठिकै हो, अरू त्यो त यस्तो भिड के दाजु है?
विकट ठाउँमा पनि पाइपहरू लगिराखेको देख्यौँ होइन।
हजुर
ठिक छ, एकदम राम्रो हो। अब यो यस्तो जनचेतना भएको मानिस हाम्रो मुलुकमा अझै धेरै आवश्यक छ नि त यो मुलुकमा।
है। तर पनि मेयरलाई त धेरैले चाहिँ आलोचना गर्छ नि दाजु।
यो त अब राजनीतिक दलका साथीहरूलाई अलिकति अब उहाँहरूले भने जस्तो नहोला, असहज भयो होला होइन।
हजुर हजुर
उहाँहरूको असहजता अपनाएको, तर राम्रो कामलाई राम्रै भन्नु पऱ्यो। जनताको साथ सपोर्ट पाउनु भएको छ उहाँले। त्यो एक दुईजनाले अब त्यो पुराना ती नेताहरूले भनेर हुँदैन। एउटा कुरा पार्टी भन्दा पनि विचार ठुलो हुनु पऱ्यो।
हजुर।
पार्टी भनेको त एउटा सङ्गठन हो,
हर्क साम्पाङको पार्टीभन्दा विचार ठुलो भयो, भिजन राम्रो भयो होइन?
विचारलाई मान्नु पऱ्यो, भिजन राम्रो। अब पार्टीकै कुरा गर्दा पनि राजनीतिकका साथीहरूको कुरा गर्दा के छ भने विचार राम्रो हुनु पऱ्यो, लक्ष्य राम्रो हुनु पऱ्यो, परिवर्तन ल्याउनु पऱ्यो, फरक क्षमता हुनु पऱ्यो। यदि नेतामा फरक क्षमता छैन भने उसको परिवर्तन गर्ने क्षमतै हुँदैन नि।
हो हो।
बौद्धिकता चाहियो, चेतना हुनु पऱ्यो, मान्छेमा सबै कुरा हुनु पऱ्यो नि त।
तर पहिला पनि धरानमा त थुप्रै मेयरहरू आयो नि, तर हर्क साम्पाङको यो अभियानमा चाहिँ यति धेरै मान्छे जुट्ने हेर्नु त, झापाबाट आउनुहुन्छ, अनि तपाईँको अहिले मैले सुने भोजपुरबाट हुनुहुन्छ यहाँ होइन, खोटाङबाट हुनुहुँदो रहेछ, तपाईँ ताप्लेजुङबाट हुनुहुन्छ होइन।
हामी ताप्लेजुङदेखि आयौँ। हजुर हजुर, ठिकै होइन।
अचम्म होइन, राम्रो काम गर्दा साथ आउँदो रहेछ नि होइन?
अब उहाँको विचारलाई मान्छेले सम्मान गरे हुन्छ। हरेक कुराको मान्छेको अब उहाँको सम्मानलाई, उहाँको कार्यक्रमलाई, उहाँको विचारलाई, उहाँको लक्ष्यलाई सम्मान गर्ने हो नि त। मान्छेलाई सम्मान गर्ने होइन, व्यवहारलाई सम्मान गर्ने हो, होइन र?
हजुर
अघि पछिका मेयरहरूमा आउनुभयो होला, उहाँहरूले पनि अब जे जस्तो जानेसम्म त गर्नुभयो, अब त्यसलाई पनि नराम्रो त भन्नु भएन होइन।
हजुर
त्यो पनि यसो मान्छेको क्षमता अनुसार काम गर्ने हो। उहाँहरूसँग त्यति नै क्षमता छ, त्यति नै गर्नुभयो होइन। अब फरक क्षमता नै त्यही हो, फरक परिवर्तन नै त्यही हो।
है। हस्, धन्यवाद दाजु।
धन्यवाद हजुर।
म अगाडि बढेँ फेरि। उहाँले अत्यन्त आज चाहिँ खास गरेर चाहिँ तपाईँको झापा, ताप्लेजुङ, भोजपुर विभिन्न ठाउँबाट आउनु भएको रहेछ श्रमदानमा। ल हेर्नुहोस् त, अब यो पल्लोपट्टि पटनालीतिरबाट पनि चाहिँ आइरहेको छ, पाइप ल्याइरहेको छ। त्यतातिरको कता आइपुग्यो भन्ने कुरा छ होइन। यहाँ कति चाहिँ फर्काउँदै पनि हुनुहुन्छ। यो दृश्य देखाइरहेको छु, यो उकालो। ल गाह्रो छ पनि। यो पाइपलाइन जोडी पाइप मात्रै पुर्ने भनेर खनिएको हो दर्शक महानुभाव। अब सम्भवतः केही पछि अब यो पुरिने पक्कै पनि।
जन्ती आए जस्तो पो लाग्यो मलाई त।
दाजु नमस्कार, कस्तो लाग्यो रे दाजु?
हजुर, एकदम जन्ती आए जस्तो राम्रो लाग्यो।
पञ्चे बाजा पनि छ। हजुर दाइको नाम भनिदिनुहोस् न,
मेरो नाम विकास राई, म धरान तेह्रबाट।
कहाँबाट दाजु? तेह्रबाट है।
हजुर, म सधैँभन्दा पनि अब गतिलो आधा 15-20 दिन जस्तो चाहिँ भयो।
सधैँ आउनुहुन्थ्यो दाजु? ए हस् दाजु।
ल हजुर, thank you, धन्यवाद।
दाजु यसरी बोल्दा बोल्दै उहाँको पाइप तान्ने बेला आइहाल्यो। पल्लोपट्टि पटनालीबाट पनि ल्याइएको छ पाइप, र एउटा पाइपमा 4 जनाको कुरा उठिरहेको थियो। सिटी अलिक कम बज्यो हो, यसरी बज्नुपर्छ क्या सिटी है। अब कति पर छ दाइ?
यो डाँडादेखि अलिक उतापट्टि, म उताबाट गएर
कति पल्लोपट्टि है आइसक्यो
त्यहाँसम्म आएर अनि फर्केर गएर तल झरेर अनि फेरि यताबाट आएको।
दाइ? अब यताबाट कति पाइप गयो, उताबाट कति पाइप आउँदैछ?
तपाईँको यताबाट अलिक थोरै थियो, उताबाट चाहिँ तपाईँको 60-70वटा थियो होइन।
हजुर
अनि उताबाट चाहिँ सबै यता पास भइसकेर अनि त्यसपछि म चाहिँ तल झरेँ, तल झरेर यता आएर फेरि यहाँ आइपुगेँ भनौँ न एकदमै।
है। धरान यो कति नम्बर हो? 20 हो, यो 20 हो होइन?
होइन, यो अब धरान छिरिसक्यो हामी, एकदमै धरान आइसक्यो एकदम।
छिरिसकियो। हजुर
हामी पटनाली जे होस् कटिएर हामी धरानतर्फ लागिसक्यौँ भने धरानको पनि अब लगभग लगभग हामी साबुन फ्याक्ट्री आउनु धेरै छैन, अब केही मात्रामा हामी दुईटा शनिबारमा हामी ठ्याक्कै ठोकिन्थ्यौँ एकदमै।
कति हो अब? धरानमा धराउँछौँ, खोलामा पुऱ्याउँछौँ होइन त,
तर पाइप चाहिँ हुनु पऱ्यो, पाइप हाम्रो अलिकति कमी कमजोरी भएको हुनाले नभए आज हामीले कमसेकम यो क्रसरदेखि माथिल्लो भेगमा हामी आज पुऱ्याउँथ्यौँ पाइप होइन।
पुर्याइन्थ्यो होइन।
तर आज पाइप अलिक कम भएको हुनाले श्रमदाता एकदमै विशाल व्यापक रूपमा श्रमदाताहरू आउनुभएको थियो र पाइप त एकैछिन छिनभरमा आज सकियो।
कति हुनुहुन्छ आज?
अब तल हाम्रो पटनालीको यतापट्टि आसपास चौरीदेखि हामी उकालो लाग्यो, त्यहाँ 70 75 त्यस्तै हो समथिङ थियो, माला थियो।
माला थियो होइन? हजुर हजुर
त्यहाँबाट पास भइसकेपछि एक एक पटक पनि पुगेन होइन। कोही त त्यत्तिकै पनि अब ल पानी बोकेर जानु भनेर पनि आवाज गरियो होइन, त्यता पनि आउनुभयो।
हजुर,
र यता समथिङ आधी जति झन्डै 5-6वटा बसमा आउनुभएको थियो। यहाँ चाहिँ उताबाट चाहिँ 8जनाको ग्रुपले पठाइयो एउटा मालामा, यहाँ चाहिँ कम्तीमा पनि 10जना एउटा मालामा।
साह्रै इजी भएको छ होइन
इजी एकदमै, यो भनेको सबैभन्दा इजी ठाउँ हो र इजी पनि भयो एकदमै। आज हाम्रो केही मात्रामा पाइप कम भएको हुनाले काम गर्नु एकदमै सहज, हाम्रो श्रमदाताहरू आज एकदमै सहजले काम गर्नुभयो।
है। अब 2 हप्तामा सर्दो खोला टेक्छ पाइप भयो भने।
अब पाइपको भयो भने चाहिँ होइन, पाइप चाहिँ हामी जे होस् खाँचो हुनु भएन।
हजुर
श्रमदाताहरू चाहिँ एकदम तीव्र गतिमा व्यापक रूपमा आउनुहुन्छ। उहाँहरू चाहिँ एकदमै विकासको लागि होइन, धरान समृद्धि र विकासको लागि, पानीको लागि त्यति मात्रै हो।
हजुर, अलिकति पाइप अभावले चाहिँ समस्या बनायो नि दाजु।
हामीले अभाव अलिकति बनाएको छौँ होइन, बनाएको छ।
हजुर
त्यसले गर्दाखेरि केही मात्रामा अलिक ढिलो होला कि होइन भन्ने छन् र तैपनि जे होस् भरसक त एकदम छिटो नै हामी पुऱ्याउने नै एकदमै हामी तीव्र गतिमा युद्ध स्तरमा हामी अगाडि बढिरहेछौँ होइन।
हजुर,
र त्यसै हिसाबले अब छिटै पुग्छ र धराने जनताले एकदम सुखायाममा छिटै खाने पानी चाहिँ खानु पाउने हुन्छ कि भन्ने एउटा हामी आशा लिएको छौँ होइन।
हस्, धन्यवाद दाजु।
एकदमै।
उहाँ हुनुहुन्थ्यो हाम्रो मणिराज राई दाई, जो चाहिँ अत्यन्त खटिरहनुहुन्छ। यो अहिलेको चाहिँ यतातिरबाट चाहिँ समन्वय गर्ने टोली नेता नै उहाँ हो र यसरी चाहिँ आज श्रमदान भइरहेको छ। श्रमदानको क्रममा पनि अलिकति के भइदियो भन्दा तपाईँको चाहिँ अलिक पाइप यसपटक अलिक कम भयो र यसले गर्दाखेरि पनि समस्या भयो। माथिबाट यसरी तानेर लगिँदैछ र दर्शक महानुभाव यसरी पाइपको माला रुँगेर बसिरहनु भएको छ। धेरैजना हुनुहुन्छ श्रमदाताहरू होइन। आज श्रमदाताले एउटा पाइपलाई 10जनाले तानिरहनु भएको छ, सधैँ 7जनाले तान्ने पाइप, किनभने श्रमदाता अत्यन्त धेरै भएको कारणले दर्शक महानुभाव। अब म यहाँलाई अझ अगाडि लिएर जाँदैछु। अगाडि अलिकति जाम भयो, जाम भयो मरिँदा अगाडि ट्राफिक जानु पर्यो। हुन्छ हुन्छ,
नेटसँग थाम्छ कि होइन?
हो यो काटिदिएछन् होइन, यो काटेको रहेछन् है।
गइसक्यो।
म अलिकति थोरै यतातिर जाम भयो भन्ने कुरा आयो। मरि बाहिर म जाँदैछु, के भएर रहेछ, जङ्गलैभरि बस्नु भएको छ।
सर अनि चल्नु त भएको छैन नि तपाईँ?
ठिक छ ठिक छ, आराम हुनुहुन्छ?
ठिक छ, एकदम आराम।
कस्तो रह्यो दाजु आज?
आजको एकदम रमाइलो रोमान्टिक छ।
तपाईँ कहाँबाट दाइ?
हजुर, म धरान 13बाट।
कहाँबाट? 13बाट।
हजुर, मेरो जन्मस्थल खोटाङ दिक्तेल।
पानी खानुको लागि दुःख सङ्घर्ष
हजुर हजुर, उहाँ त्यस्तो पानी छोडेर यहाँ पानी खान, पानी बिनाकोमा आइयो, के गर्नु हो, गर्नै पर्यो।
गर्नै पऱ्यो होइन त। हस् हस्, thank you दाइ। म अगाडि बढेँ, म यता जान्छु है त।
होटल कहाँ जानु तपाईँको?
यता निकै धेरैजना बसिरहनु भएको छ।
हाम्रो एन्डिङै होला जस्तो छ अब।
हुनसक्छ उताबाट आयो भने फेरि यता माथि त राख्नुपर्छ नि, फेरि एन्डिङ हो कि भन्ने पनि।
छ धेरैको भिड, जङ्गलैभरि श्रमदाताहरू हुनुहुन्छ, अहिले देखिरहनु भएको छ। पल्लोपट्टिबाट कहाँ आइपुग्यो दाजु?
ए यता खोल्सामा जोडिन आँटो।
आइसक्यो जोडिन आँटो? ओहो ल,
हामी परतिरदेखि नै अब
पल्लोपट्टिबाट। ल
यताबाट पनि अब।
अब यहाँ तपाईँहरू पल्लोपट्टिबाट आउनुभयो हो? परबाट? ए यहाँ माथिबाट? ए लो है लो, हजुर लो है दिदी।
भाइ हेरिराखेको मान्छे।
कहाँबाट दिदी तपाईँ चाहिँ?
म युकेबाट।
युकेबाट। युकेबाट खुब हेर्नुहुन्छ है दिदी। दिदीको नाम भनिदिनुहोस् न।
मेरो लक्ष्मी राई हो।
लक्ष्मी राई। कहिले आउनुभयो?
फ्रेन्ड हो। 4 दिन भयो।
4 दिन भयो। आज श्रमदानमा आउनुभयो।
काठमाडौँ आएको त 2 हप्ता भयो। यहाँ म त उहाँ कन्टिन्यू बिहानदेखि बेलुकैसम्म मेरो कामै हो।
मन मान्दैन है दिदी धरान आएपछि श्रमदान है? है कस्तो रहेछ दिदी यहाँ आएर श्रमदान गर्दा चाहिँ?
कस्तो अप्ठ्यारो, यस्तो गाह्रो काम गरिराख्नु भएको छ तपाईँले।
है ल हस्, धन्यवाद दिदी। लक्ष्मी दिदी। अझ धेरै दिनपछि हाम्रो प्रेम दाई पनि देखिरहेको छु कि। ओहो ल प्रेम दाई नमस्कार। दाजु के छ, आराम कुशल हुनुहुन्छ?
एकदम ठिक।
अलिक बिसन्चो हुनुहुन्थ्यो नि
हजुर, घुँडाको समस्या
आज
दुखिराखे पनि आएको, पसिना काटेपछि छोडिँदैन।
श्रमदान छोडिँदैन नि होइन है?
हजुर, दुखे पनि आइन्छ।
ल आज प्रेम राई दाई पनि आउनु भएको छ, दाईलाई धेरै धेरै धन्यवाद। छिटो निको हुनु, श्रमदानमा जुरुक्कै उफ्रिने। खोइ बुढा थियो कि दाई?
बुढाथोकी दाइ यही टोलीमा
हुनुहुन्छ? ओके ल हस् हस् दाई। म अगाडि बढेँ दर्शक महानुभाव। चाहिँ हाम्रो लक्ष्मी दिदी जो चाहिँ युकेमा रहेर हामीलाई अत्यन्त हेरिरहनुहुन्थेछ र उहाँसँग पनि जम्का भेट भयो। खासै त्यस्तो कुरा गर्न त पाइएन, तर पनि म यहाँ लिएर जाँदैछु। ए यो यहाँसम्म मात्रै अब सकेको? ओहो ल,
अब मिलाउँदैछ, यसरी नै मिल्दै आउँदैछ।
भनेपछि यतातिरबाट आएको पाइप पनि अब लगभग मिल्दैछ। ओहो कति खुसीको कुरा है,
धेरै खुसीको कुरा हजुर। अब मिलिसक्यो यहाँ ठ्याक्कै अलिअलि मात्रै छ हजुर।
ठ्याक्कै मिल्यो। हजुर कहाँबाट दाइ तपाईँ?
म धरान 11बाट हजुर, मङ्गलबारे चोकबाट।
सधैँ यो ठाउँ आउनु भएको थियो कहिल्यै?
म पहिला पनि आएको हो, पहिला पनि आउँदै गरेको श्रमदानमा।
श्रमदानमा त आउनु भएको थियो, यो ठाउँ त आउनु भएको थिएन।
यहाँ चाहिँ आएको थिइनँ।
कस्तो रहेछ त रह्यो दाइ आज श्रमदान
आज श्रमदान ठिक ठिकै हजुर, गाह्रो भएन, ठिक ठिकै भयो, राम्ररी नै ल्याइ पिराइयो।
है?
पहिलोचोटिको पाइप पिराएर जोइन गरेर आएको म भर्खरै यहाँ हस्।
ए हस् ल धन्यवाद दाइ। यस्तो जङ्गल झारी खुसीको खबर भन्नुपर्छ दर्शक महानुभाव। यतातिरबाट क्रसरतिरबाट आएको पाइप पनि अब यहाँ तुरियो भन्ने कुरा आयो। अहो ल जङ्गलैभरि यति धेरै हुनुहुन्छ उताबाट। ल फर्केर आउँदै हुनुहुन्छ धेरैजना। दर्शक महानुभाव, अब दोस्रो पाटो, दोस्रो अथवा म चाहिँ लगभग लगभग सकिँदैछ पाइप।
तपाईँहरू तपाईँ त्यही हो, आइसक्यो।
ओम दाई बोल्दै हुनुहुन्छ। तपाईँहरू पल्लोपट्टिबाट आउनुभयो?
हामी यतैबाट गएको तर पर पुऱ्याएर आएको, खोला पारी पुगेर आइयो।
ल है ल अब जस अब तुरियो है, हस् भन् ल अब यहाँ जोडियो, समाप्त आजलाई।
जोडियो ल मजाले मिलन भयो पाइपको।
ल ल है त। ओहो ल यति धेरैजनाहरू उहाँहरू झापाबाट आउने टोली सबैजना है, पल्लोपट्टि वल्लोपट्टिबाट यसरी पाइप जडान गर्ने ठाउँमै पुऱ्याएर आउनुभयो है दाजुहरू। लो है लो ल अझै विभिन्न सङ्घ संस्था र विभिन्न समुदायको उत्साहजनक उपस्थिति रहेको छ दर्शक महानुभाव। ल दाजु पुऱ्याएर आउनुभयो।
हजुर हजुर सर, हजुर।
ल ल है ल ल ल अब यसरी फर्काँदै हुनुहुन्छ।
हजुर।
ल है ल अब ढाक्कै पुऱ्याएर आइयो होइन त। ल झापाली टोली कडा 3 बजीदेखि हिँड्नुभयो। ओहो ल हाम्रो ओम दाई कराउँदै हुनुहुँदो रहेछ पल्लोपट्टि। दिदी झापाबाट।
हजुर झापाबाट।
ल है ल धरानीहरूको तिर्खा मेट्ने यो अभियानमा झापाबाट पनि श्रमदाताहरू जोडिनु भयो दर्शक महानुभाव। र म पनि यहाँहरूबाट बिदा माग्ने प्रयास गरेँ भन्नुपर्छ, अर्को भिडियो लिएर आउने नै छु। साँच्चै भन्नुपर्दा धरानीहरूको तिर्खा मेट्ने यो अभियानमा देश विदेशबाट तपाईँ दाताहरूले साथ सहयोग त गरिरहनु भएकै छ होइन, तर साथ सहयोग मात्रै होइन क्या दर्शक महानुभाव, यहाँहरूले जुन तरिकाले काम गरिरहनु भएको छ, हामीलाई साथ सहयोग गरिरहनु भएको छ, धरानीहरूको तिर्खा त त्यसै मेटियो नै मेटियो, तर पनि यति धेरै टाढाटाढाबाट चाहिँ श्रमदान गर्न आउनुहुन्छ तपाईँहरू। यसले गर्दा म धरानवासी भएकोले पनि पर्सनली भन्नुपर्छ, धरानवासी तपाईँहरूलाई धेरै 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 धन्यवाद, हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ हामी। र जुन चाहिँ राम्रो कामको आलोचना र विरोधहरू हुन्छन् र आलोचना र विरोधहरू हुँदै गर्छन्, के भन्छ नि, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने खालको कुराको आहान छ। त्यस्तै हो दर्शक महानुभाव, दुईवटा पाइप आइसकेको छ अब कोखाबाट, र दुईवटा पाइपलाइन विस्तार चाहिँ अब धरानमा अब 2 हप्तामा कम चाहिँ तपाईँको चाहिँ सर्दुमा पुग्छ भन्ने मलाई लागेको छ। यिनी विषय र प्रसङ्ग राखेँ आजको यो श्रम अभियानको यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।